जय मसीह मेरो प्रियहरू, स्वागत छ हाम्रो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ, हर दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने हर दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ, तर प्रार्थनामा जानुभन्दा अगाडि तपाईँलाई थाहा छ, हर दिन हामी वचन हेर्नेछौँ। आजको वचन छ, वचन पढेर तपाईँलाई याद हुँदैन, कसरी याद गर्ने त भन्ने विषयमा आज म तपाईँलाई थोरै सर्टकटमा बताउने छु। हुन त मैले डिडी फायर मिनिस्ट्रीमा टोटली डिटेल चाहिँ बताएको छु, तपाईँले डिटेलली पनि गएर हेर्न सक्नुहुन्छ है, डिडी फायर मिनिस्ट्री हाम्रो अर्को च्यानलमा। तर आज म तपाईँलाई नर्मली बुझाउने छु, हामी एउटा सिम्पल तरिकाले कसरी बाइबलका पदहरूलाई याद गर्न सक्छौँ भन्ने कुरामा हामी अलिकति हेर्नेछौँ, अथवा वचनहरूलाई हामी कसरी हृदयमा राख्न सक्छौँ है। जुन वचन मैले अहिले भन्दैछु त्यस्ता वचनहरू पनि कतिपटक तपाईँले बिर्सिनुहुन्छ, मण्डलीमा भनेका वचनहरू। त्यही कारणले कसरी हामी गर्न सक्छौँ भने आज म तपाईँलाई अलिकति बिब्लिकल्ली बताउने छु, प्र्याक्टिकल्ली हामी चाहिँ त्यो कुरालाई हेर्नेछौँ। एउटा कुरा के छ भन्दा, जब हामी बाइबल पढ्छौँ नि, बाइबल पढेर कुनै पनि पद हामीलाई याद गर्नको लागि हामीलाई अप्ठ्यारो हुन्छ भने नि, तपाईँले बुझै हुन्छ कि शैतानले तपाईँलाई याद गर्न अप्ठ्यारो बनाउँदैछ। किनभने बिउ छर्नेको दृष्टान्त तपाईँलाई थाहा छ होला, केही थियो बाटोको छेउमा, तुरुन्त शैतानले चोरेर लैहालेको, यानि कि तपाईँको दिमागमा सेट नहुने के है। शैतानले चाहिँ तपाईँलाई चाहिँ वचन याद हुन नदिने। मैले मण्डलीमा बोलेको वचनहरू पनि कतिपटक याद हुँदैन। कारण के भन्दा शैतानले रोक्या हो, त्यो शैतानले रोकेको, तपाईँको जीवनमा चाहिँ त्यो काम नहोस् भनेर तपाईँलाई छेक्न खोजेको हो शैतानले। त्यो कारणले मैले भन्न खोजेको, अब त्यो वचनलाई चाहिँ तपाईँले कसरी याद गर्न मिल्छ त, कसरी तपाईँले चाहिँ त्यो वचनलाई सम्झिन मिल्छ त भन्ने विषयमा म तपाईँलाई अलिकति बताउने छु। तपाईँले जति ध्यान दिएर सुन्नुहुन्छ उति नै तपाईँको जीवनमा परमेश्वरले काम गर्ने हो मेरो प्रियहरू। आमेन। त्यही कारणले आउनुहोस्, म तपाईँलाई आज सरल तरिका बताउने छु। यो सरल तरिकाले तपाईँले बाइबल पढेर सिक्न सक्नुहुन्छ। नम्बर 1मा तपाईँले चाहिँ एउटा डायरी लिनुपर्ने हुन्छ। अनि यदि तपाईँले कुनै पनि पद तपाईँलाई मन पऱ्यो, टिप्नु मन छ भने नि, तपाईँले चाहिँ एउटा डायरीमा टिप्ने, कम्तीमा पनि तपाईँले दिनमा दुईवटा पद, अब खासै त गर्ने नै हो नि त, 4-5वटा पद पनि सकिन्छ, तर नर्मली म तपाईँलाई दुईवटा पद सजेस्ट गर्छु। दुईवटा पद, किनभने एउटा पनि अब धेरै कमै हुन्छ होइन। दुईवटा पद जति तपाईँले दिनमा एउटा डायरीमा लेखेर त्यसलाई घोक्ने, त्यसलाई याद गर्ने गर्नुभयो भने तपाईँले एक वर्षमा कम्तीमा पनि तपाईँले चाहिँ 730वटा पद तपाईँले याद गर्नुहुन्छ। एक महिनामा तपाईँले लगभग 60-62वटा पदहरू याद गर्नुहुन्छ। त्यो भनेको धेरै हो वास्तवमा, एकदमै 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 धेरै हो। तपाईँले दिनमा यो के गर्नु भन्दा तपाईँले दिनमा बाइबल पढ्नु, बाइबल पढ्दै गर्दा कम्तीमा पनि दुईवटा पद तपाईँलाई मनपर्ने पद जब तपाईँले भेटाउनुहुन्छ बस स्टप गर्नु, अनि बाइबल फेरि आफ्नो सुरले पढ्दा फरक पर्दैन, तर दुईवटा पद एउटा डायरीमा टिप्ने। जस्तै मर्कुस 11:23 तपाईँले भेटाउनु, मर्कुस 11:23 भनेर, मर्कुस 11:23 के छ त सर्लक्कै लेख्ने। मत्ती 7:7 भन्नु, मत्ती 7:7 के छ सर्लक्कै लेख्ने। जस्तै माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढका त तिमीहरूको लागि उघारिनेछ। यो पद सर्लक्कै सार्ने है, त्यसरी गर्ने। त्यसरी गर्नुभयो भने के हुन्छ भन्दा तपाईँले आज यो दुईवटा पद, भोलि दुईवटा पद, पर्सि दुईवटा पद गर्दा तपाईँलाई चाहिँ याद हुन सजिलो हुन्छ। बिहान उठ्ने बित्तिकै सबैभन्दा पहिला काम तपाईँले चाहिँ त्यही गर्नुपऱ्यो, पहिला प्रार्थना गर्ने आफ्नो, अनि जब तपाईँ बाइबल पढ्न बस्नुहुन्छ दुईवटा पद चाहिँ तपाईँले गर्ने, बिहानमा घोक्ने दुईवटा पद, अनि दिनभरि त्यो दुईवटा पदमा मनन गर्ने। आज मत्ती 7:7 के थियो? माग त तिमीलाई दिनेछ, खोज त तिमीले भेटाउँछ, ढकढका त तिमीहरूको लागि उघारिनेछ। तपाईँले बिर्सिहाल्नु भए पनि गएर त डायरीलाई खोल्ने, हेर्ने, ए अँ हो यही पद हो, त्यसरी तपाईँलाई याद हुन्छ क्या। मैले भन्न खोजेको यो एउटा टेक्निक हो, यो एउटा चाहिँ एउटा ट्रिक हो, तपाईँले चाहिँ पद याद गर्ने एउटा ट्रिक है। अनि तपाईँ कतिपटक अब भनौँ न बिर्सिनुहुन्छ, तपाईँ कतिपटक बाहिर जानुहुन्छ भने तपाईँले नोटबुक बोकेर जाने सम्भावना छैन, त्यहाँनिर डायरी फोटो खिच्ने, मोबाइलमा फोटो खिच्ने, अनि तपाईँ चाहिँ बसमा कतै ट्राभल गर्दै गर्दा पनि तपाईँले त्यो पद सर्लक्क हेर्दै घोक्दै गर्न सक्नुहुन्छ। तपाईँलाई एउटा यो सजिलो तरिका हो बाइबललाई चाहिँ याद गर्ने। यो तरिकाले तपाईँले गर्नुभयो भने बाइबल साँच्चै तपाईँले पढेर बुझ्नुहुन्छ, अनि पद पनि तपाईँलाई याद हुन्छ नम्बर 1मा है। अर्को कुरा के छ भन्दा वचन, अब जस्तै मैले मण्डलीमा वचन बोलेँ त्यो कसरी याद हुन्छ? अब मण्डलीमा वचन बोल्दै गर्दा मण्डलीको लागि छुट्टै एउटा डायरी हुनुपर्छ, मण्डलीको लागि एउटा छुट्टै डायरी हुनुपर्छ, टपिक अनि पद, मैले जुन पद भनेको हुन्छु त्यो पदलाई तपाईँले टिप्ने काम चाहिँ गर्नुपर्छ। जस्तै तपाईँले एउटा वचन सुन्नुभयो मण्डलीमा शनिबारको दिन, त्यो पद त्यो टाइटलसहित लेख्ने, घरेलु सङ्गतिमा गएको बेला लेख्ने, अनि अब फास्टिङ प्रेयरमा तपाईँ जानुहुन्छ त्यतिखेर पनि वचन आयो भने त्यसलाई पनि लेख्ने गरेर चाहिँ तपाईँले एउटा डायरी मण्डलीको लागि छुट्टै बनाउनु पर्ने हुन्छ। मैले डिडी फायर मिनिस्ट्री च्यानलमा भनिसकेको छु यो कुरा, तपाईँले त्यहाँनिर हेर्न सक्नुहुन्छ, त्यसरी तपाईँ गर्न सक्नुहुन्छ। त्यो पनि एउटा ट्रिक हो है। अथवा चाहिँ अब युट्युबको वचन तपाईँलाई याद गर्नु पर्यो। युट्युबमा अब कतिपल्ट हामीले वचन हानिरहेको हुन्छ भने त्यो वचन तपाईँले सुन्नुभयो, याद गर्नुपर्ने भयो। अब त्यसलाई के गर्ने भन्दा युट्युबको वचनलाई पनि तपाईँले सेम त्यही हो सुन्ने। अनि आज एउटा वचन सुन्नुभयो बिहानमा, त्यो वचनलाई तपाईँले चाहिँ दिनभरि मनन गर्ने, आज के भन्नको थियो अरे, ए अँ, अनि त्यो वचनमा आएका पदहरूलाई पनि सकभर याद गर्ने। सबै नसकिने एटलिस्ट एउटा पदलाई भए पनि म याद गर्छु भनेर एउटा पदलाई पनि याद गर्ने। त्यो पनि एउटा सजिलो ट्रिक हो मेरो प्रियहरू। एउटा पद याद गर्ने, एउटा पद याद गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ क्या, तपाईँलाई चाहिँ सहज हुन्छ पदहरू याद गर्नलाई, तपाईँलाई चाहिँ सजिलो हुन्छ। दिनभरि के भयो भनेर फाल्तु कुरामा टाइम पास गरेर होइन, फाल्तु फाल्तु भिडियोहरू हेरेर भन्नुभन्दा तपाईँले त्यो भिडियोलाई के के भयो आज भनेर तपाईँ त्यो भिडियोमा भनौँ न तपाईँले भिडियोको कुराहरू याद गर्न सक्नुहुन्छ, वचनको कुराहरू याद गर्न सक्नुहुन्छ। बिर्सिनु भयो भने फेरि त्यही वचन लाएर सुन्ने गरेर तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। त्यो गर्नु भने एक्ज्याक्टली त्यो वचनले तपाईँलाई भन्न के खोजेको भन्ने कुरा तपाईँले भेटाउनुहुन्छ। अनि एउटै वचन तपाईँले 4-5 फेर सुन्ने गर्नुहोस् कम्तीमा। 4-5 फेर सुन्नु भने तपाईँले 4-5 फेर नै नौलो कुरो भेटाउनुहुन्छ, 4-5 फेर नै तपाईँले चाहिँ नयाँ नयाँ कुरा भेटाउनुहुन्छ, नयाँ नयाँ कुरा जसले तपाईँलाई चाहिँ प्रभुमा बढ्न धेरै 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 हेल्प गरेर आउँछ, धेरै सहायता गरेर आउँछ मेरो प्रियहरू। आमेन। अनि त्यही कारणले वचन पढेर याद गर्नु छ भने तपाईँले यसरी गर्नुपर्छ, आफ्नो दिमागलाई आफैले तेज बनाउनुपर्छ। तपाईँ चाहिँ के अरे अब जे पाए त्यही गरेर जे पाए त्यही हुने कुरो होइन यो। त्यही कारणले तपाईँले आफैले चाहिँ यस्ता कुराहरूमा ध्यान दिएर अगाडि बढ्नुहोस् मेरो प्रियहरू, ताकि तपाईँको जीवनमा परमेश्वरले शक्तिशाली रूपमा काम गर्न सक्नुभएको होस् क्या। आमेन। त्यही कारण यी कुराहरूलाई ध्यान दिनुपर्छ तपाईँले बाइबल पढ्दा। अनि प्रभुले तपाईँलाई वचन पढ्नमा पनि सहायता गर्नुहुन्छ। पवित्र आत्मासँग सहायता पनि माग्ने, सुरुमै प्रार्थना गर्ने, पवित्र आत्मा मलाई सहायता गर्नुहोस्, पवित्र आत्मा मलाई वचन पढ्दैछु, मलाई बुझाउनुहोस्, म याद गर्न मलाई बुद्धि दिनुहोस्। याकुब 1:5 भन्छ बुद्धि माग्नेलाई झिझो नमानिकन तपाईँ बुद्धि दिनुहुन्छ अरे प्रभु मलाई बुद्धि दिनुहोस् भनेर पवित्र आत्मासँग बुद्धि माग्ने काम गर्नुपर्छ। आमेन, हालेलुया। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। सबैजना आँखा बन्द गर्नुहोस्, म प्रार्थना गर्नेछु। तपाईँलाई थाहा छ पोखरामा हाम्रो चर्च छ, तपाईँ आउनु इच्छा छ भने तपाईँ आउन सक्नुहुन्छ शनिबार बिहान 10 बजे। अनि तपाईँहरूमध्ये यदि कोही चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले सहायता गर्न सक्नुहुन्छ आर्थिकमा हामीलाई, चर्चको लागि, जमिनको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ। आफ्नो दशांश आफ्नो भेटी पठाएर पनि तपाईँले सहायता गर्न सक्नुहुन्छ। यदि सहायता गर्ने इच्छा छ भने तपाईँले हामीलाई वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट फोन पनि गर्न मिल्छ। फोन गरेर पनि तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनामा जाउँ। सबैजना आँखा बन्द गर्नुहोस्, म प्रार्थना गर्नेछु। प्रभुले तपाईँको जीवनमा काम गर्नुहुनेछ। आउनुहोस्। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। मेरो पिता जजना चाहिँ मलाई हेर्दै हुनुहुन्छ, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु प्रभु, त्यहाँ भएका बिमारीहरू धुवाँ भएर जाउन् येशूको नाममा। निस्की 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 हरेक बिमारीहरू जाओ जाओ, छोडो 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 छोडो, रा गा ना खा ला रा बा भाग येशूको नाममा जाओ। फ्री चङ्गाई छुटकारा भएको घोषणा गर्छु। फ्री फायरले गन्दी आत्माहरू डढी जा, पवित्र आत्माको आगोले भस्म भइजा फायरले। ओ टाउको दुख्ने बिमारी जाओ येशूको नाममा। माइग्रेनको बिमारी भाग येशूको नाममा। हात गोडा दुख्ने बिमारी भाग येशूको नाममा। गोडा दुख्ने बिमारी भाग येशूको नाममा। गुप्त अङ्गमा भएको बिमारीहरू जाओ येशूको नाममा। मुटुको बिमारी जाओ येशूको नाममा। किडनीको प्रब्लम जाओ येशूको नाममा। फोक्सोको इन्फेक्सन जाओ येशू नासरीको नाममा। छातीको दाग धब्बाहरू जाओ येशूको नाममा। घाँटीको समस्या जाओ। टन्सिलको बिमारी भाग येशूको नाममा। अन्धोपनको बिमारी जाओ येशूको नाममा। ओ बहिरोपनको बिमारी जाओ येशूको नाममा। ओ घाँटीको समस्या जाओ। रेखा र गुङ्गोपनको आत्मा भाग येशू नासरीको नाउँमा। यसै समय नसाहरू ब्लक छ, खुली जा ब्लक नसाहरू इन जिजस नेम। म प्रार्थना गर्छु आज च्यापेको खप्टेको नसाहरू खुली जा येशूको नाममा। प्यारालाइसिस बिमारी भाग येशूको नाममा। भाँचेको हड्डीहरू जोडिन सुरु होस् इन जिजस नेम येशूको नाममा। व्हिलचेयरमा छन् उठेर हिँड्नुन् येशूको नाममा। बेडमा छन् उठेर हिँड्नुन् येशूको नाममा। महिनामारी हुँदा पेट दुख्ने, ढाड दुख्ने बिमारीहरू जाओ येशूको नाममा। गर्भहरू बन्द छ खुली जा बन्द गर्भहरू येशूको नाममा। गर्भमा भएको बच्चालाई सुरक्षित गर्छु, नर्मल डेलिभरी होस् मेरो प्रभु। महिनामारी हुँदा सेतो पानी बढी बग्ने, रगतहरू बढी बग्ने भाग येशूको नाममा। पाइल्स बिमारी भाग येशूको नाममा। एपेन्डिक्सको बिमारी भाग येशूको नाममा। ओ हरेक कमी कमजोरी शरीरबाट निस्की जा येशूको नाममा। आजै मेरो परमेश्वर तपाईँले छुटकारा दिँदै हुनुहुन्छ। ओ रिखा राबा बा मान्दा राबा स्याकाला किडनीको प्रब्लम छ भाग येशूको नाममा। फोक्सोको इन्फेक्सनहरू जाओ येशूको नाममा। ओ काम्ने ढल्ने छारे बिमारी, मिर्गी बिमारी भाग येशूको नाममा। ओ डिप्रेसनको बिमारी भाग येशूको नाममा। एङ्जाइटीको बिमारीहरू जाओ ओ येशूको नाममा। रातभरि निद्रा नलाग्ने, सपना नराम्रो देख्ने भाग येशूको नाममा। पागलपन्थीको आत्मा भाग येशूको नाममा। यसै समय ओ क्यान्सर बिमारीहरू जाओ येशूको नाममा। एचआइभी बिमारी जाओ येशूको नाममा। एड्स बिमारी भाग येशूको नाममा। यसै समय प्रार्थना गर्छ प्रभु, ओ सुगरको बिमारीहरू जाओ येशूको नाममा। ब्लड प्रेसरको बिमारी भाग येशूको नाममा। थाइरोइडको बिमारी भाग येशूको नाममा। कोलेस्ट्रोलको बिमारी भाग येशूको नाममा।
यसै समय हुकुम गर्छु म आज, हो निस्केर जाओ, पिनासका बिमारीहरू जाओ, पाठेघरमा भएको समस्या जाओ, हो पित्त थैलीमा भएका समस्याहरू जाओ इन जिजस नेम। हर अपरेसनलाई म क्यान्सल गर्छु येशूको नाममा। ओ हरेक बिमारीहरू जाओ। रेखा राबा मा मान्दा राबा शाखा राबा मान्दी रेबे सेखे यामा खाना लाबा मान्दो बो यामा शाखा, फायर आउट येशूको नाममा। चङ्गाई छुटकारा भएको घोषणा गर्छु यसै समय मेरो परमेश्वर। छुटकारा, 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 छुटकारा। टन्सिलको बिमारी भग येशूको नाममा राइट now. जन्डिसको बिमारी जाओ, टाइफोइडको बिमारी जाओ, डेङ्गु मलेरिया भग येशूको नाममा। निमोनियाका बिमारीहरू जाओ येशूको नाममा। चिसोपनको आत्मा भग, ज्वरो रुवा खोकीहरू भग येशूको नाममा। रे गाना राबा मा यामा साखा ना लामान्दा राबा रे खोलो रोबो रि गाना रामा से यामा खोनो बो। फायरले गन्दी आत्माहरू डर येशूको नाममा। आगो फायर, आगो फायर राखा नाराबा। चङ्गाई छुटकारा भएको घोषणा गर्छु। आजै बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा अशान्ति खतम होस्, डिभोर्स क्यान्सल गर्छु येशूको नाउँमा। आजै मेरो प्रभु बुढाबुढी परिवार मिलेर बसुन्। आर्थिक सम्बन्धी हरेक बन्धनहरूलाई म तोड्छु, गरिबीको श्रापलाई तोड्छु येशूको नाममा। जाओ, आर्थिक सम्बन्धी हरेक समस्याहरू जाओ, ऋणहरू क्लियर होस् मेरो प्रभु येशूको नाममा। फँसेको पैसाहरू आओस् चारैतिर येशूको नाममा प्रार्थना गर्छु मेरो प्रभु। ओ PR, green card, citizenship certificate, डकुमेन्ट्सको कामहरू बनोस् आज येशूको नाममा। लाइसेन्सको कामहरू बनोस् येशूको नाममा। घर, जग्गा, जमिन, गाडी लिन खोजेका छन्, बेच्न खोजेका छन्, बनोस् येशूको नाममा। व्यापार व्यवसाय चलिरहेको छैन, चल्न सुरु होस्। गर्ने योजनामा छन्, गर्न सकिरहेको छैनन्, गरून् आज येशूको नाममा। बाइकहरू, ओ मेरो प्रभु, ओ त्यो कारहरू लिन खोजेका सबै लिन सकुन् मेरो परमेश्वर। ओ जबको लागि एप्लाई गरेका छन्, ओ जबमा प्रमोसन होस्, स्यालेरीहरू बढोस् इन जिजस नेममा प्रार्थना गर्छु। रेखा रा बा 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 शाखा ना रा बा बा फ्री येशूको नाममा। चङ्गाई छुटकारा, चङ्गाई छुटकारा, बन्धन तोडियोस् आज फायरले। गन्दी आत्माहरू भस्म हुने आज्ञा गर्छु येशूको नाममा। धन्यवाद प्रभु, चङ्गाई दिनुभयो, छुटकारा दिनुभयो, बन्धन तोड्नुभयो, हरेकको जीवनमा तपाईँको शक्तिशाली काम गर्नुभयो प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै महिमा तपाईँलाई दिन्छु प्रभु। प्रार्थना गर्छु बुढाबुढीमा परिवारमा ओ शान्ति मिलोस्, अनुग्रह आओस् मेरो प्रभु। हरेकको जीवनमा तपाईँको ठुलो काम होस् मेरो पिता। गाँजा चुरोट खाने, रक्सी खाने, तम्बाकु खाने, ड्रग्स खाने सबै नसाहरू आउट, नसाका आत्मा भग, दुष्ट आत्मा भस्म हुने आज्ञा गर्छु येशूको नाममा। झुटो केसबाट निस्क्युन् आज येशूको नाममा। ओ म प्रार्थना गर्छु झुटो केसबाट बाहिर निस्क्युन्, अन्धकारका शक्ति सबै बाँध्छु येशूको नाममा। झुटो केसदेखि बाहिर निस्क्युन्। ओ आजै मेरो प्रभु देशभित्र गएर फँसेको व्यक्ति बाहिर निस्क्युन् येशूको नाममा, फ्री येशूको नाममा। जबमा प्रमोसन होस्, स्यालेरीहरू बढोस्, हरेक किसिमका बिमारीहरू फायरले भस्म हुने आज्ञा गर्छु। स्किन इन्फेक्सन आउट येशूको नाममा, स्किन एलर्जी भग, फ्री, चङ्गाई छुटकारा भएको घोषणा गर्छु। धन्यवाद मेरो प्रभु, हरेकलाई चङ्गाई दिनुभयो, छुटकारा दिनुभयो, बन्धनलाई तोडेर आशिषित गर्नुभयो। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै महिमा तपाईँलाई दिन्छु। धन्यवाद येशू प्रभुको नाममा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर, यसलाई तपाईँले सेभ गर्न सक्नुहुन्छ। जे पनि छ तपाईँको प्रार्थना विषय पठाउन सक्नुहुन्छ, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि दशांश भेटी, आफ्नो भेट जे पनि छ भेटीहरू चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले पठाउन सक्नुहुन्छ हामीलाई सम्पर्क गरेर। अनि पोखरामा हाम्रो चर्च छ, तपाईँ आउने इच्छा छ भने आउन सक्नुहुन्छ। प्रार्थना विषय जे पनि छ पठाउनु होला, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। डाइरेक्ट फोन गर्दा पनि हुन्छ अथवा वाट्सएपमा मलाई भोइस छोड्दा पनि हुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। जय मसीह।